परमेश्वरले त्यहाँ भन्नुभएको छ। लुसिफरलाई, उसलाई चाहिँ एउटा एकदम असल व्यक्तिको रूपमा चाहिँ परमेश्वरले चाहिँ सिर्जना भएको थियो। अनि उहाँ चाहिँ पछि कसरी घमण्ड गरे त? अहिले हामीले कति राम्ररी यहाँ स्तुति प्रशंसाहरू गरेका थियौँ, होइन? परमेश्वर चाहिँ के चाहनुहुन्छ त उहाँलाई चाहिँ? अब संसारमा उहाँले सृष्टि गर्ने चिजहरूलाई, सृष्टि गर्ने कुराहरूलाई चाहिँ अराउनु, देखाउनु, के गर्नु कुराहरूको लागि उसलाई सृजना गरिएको थियो। अनि परमेश्वरको प्रशंसा गर्न, महिमा गर्नु, धन्यवाद दिनुको लागि, ती कुराहरू सिकाउनको लागि उसलाई सृजना गरिएको थियो, होइन? मानिसहरूलाई धेरै बनाउनु भनेर त्यो बेला मानिसहरू बनाइसक्नु भएको थिएन, तर पहिले चाहिँ उसलाई तयारी गरिरहनु भएको थियो। अनि तर उसले चाहिँ पछि जब जानिसकेपछि ऊ चाहिँ परमेश्वरलाई नमान्ने बन्न पुग्यो। कसरी चाहिँ घमण्ड बन्न पुग्यो त? हामी अलिकति अर्को यशैयाको पुस्तक 14 अध्यायको 13देखि 15सम्म हेरौँ। यशैयाको पुस्तक 14 अध्यायको 13देखि 15सम्म त हामी हेरौँ। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लने छु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरा सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। हेर्नुहोस्, उसले यसरी घमण्ड गर्यो। जब ऊ जान्ने भइसक्यो, यहाँ सर्टकटमा गएको छौँ है, जब ऊ जान्ने भइसक्यो, होइन, परमेश्वरलाई प्रशंसा गर्न, महिमा गर्न, सबै कुराहरू गर्न सिकाउनु उसलाई सिकाइएको थियो। यसरी उसले सिकाउनुको लागि उसलाई सिर्जिएको थियो। मानिसलाई पाप, धर्म आदि इत्यादि कुराहरू के हुन्छ, त्यसबाट फाइदा बेफाइदाहरू भन्ने कुराहरू सबै कुरा सिकाइएको थियो, होइन? ती सबै कुरो जानिसकेपछि म को भन्दा को कम भनेर ऊ पनि परमेश्वरसँग वादा गर्यो। अनि अस्ति मैले वचनको अन्तिम अन्तिममा यहाँहरूलाई भनेको थिएँ, मण्डलीबाट नै झुटो शिक्षाहरू सुरु हुन्छ। किन भन्दाखेरि मानिस त्यो शैतानले चाहिँ त्यो लुसिफर थियो पहिले। लुसिफर चाहिँ एउटा बिहानीको तारा, एकदम बिहानी उदाउने एकदम सुन्दरता थियो उसँग, होइन? ऊ चाहिँ यहाँ इजकेल पुस्तकमा छ, त्यो अहिले पद नहेर्नु, अस्ति पनि मैले भने, होइन? त्यो दायाँ बायाँ अगाडि पछाडि अग्निमय रथहरूले चाहिँ सुरक्षा दिनुहुन्थ्यो अरे परमेश्वरले उसलाई। त्यो खटाइएको थियो। जस्तो कि मानिलिउँ अहिले हाम्रो प्रधानमन्त्री राष्ट्रपतिहरू चाहिँ अब अगाडि पछाडि पुरा हतियारधारी सुरक्षाकर्मीहरूसँग हिँड्छ नि, त्यस्तै रूपमा। यहाँ कतिजनाले महाभारतको कथा सुन्नुभएको होला, त्यसको आवश्यकता त छैन, तर म अलिकति मलाई भन्न मन पऱ्यो, प्रश्न बुझ्नुहोस् भनेर। त्यहाँनिर लेखेको छ, त्यो हुन त काल्पनिक कथा हो, त्यहाँनिर लेखेको छ युधिष्ठिरले चाहिँ कौरवतिरको शल्यलाई मार्न पर्दाखेरि अरे दायाँ बायाँ चाहिँ अब अगाडि अर्जुन पछाडि भीमसेन, दायाँ नकुल बायाँ सहदेव राखेर चाहिँ बिचमा चाहिँ युद्ध राखेर चाहिँ अनि त्यो शल्यले चाहिँ सेनापति त्यो कर्णभन्दा अन्तिम सेना, अन्तिम त होइन, अन्तिमभन्दा अगाडिको सेनापति त्यो शल्यलाई चाहिँ मार्नलाई शल्यले हानेको बाणहरू चाहिँ सबै अरूले काटिदिने। अनि तपाईँले चाहिँ अब राजाले कमजोर नै थियो, तपाईँले सोझे त्यो सेनापतिलाई मार्नु तपाईँको हातबाट भनेर चाहिँ त्यहाँ कृष्णले चाहिँ भनेको थियो। त्यसले गर्दा मार्थ्यो भने त्यहाँ अलिकति उखानहरू त्यहाँ चाहिँ दन्ते कथाहरू लेखेको छ, पाइन्छ। अर्थात् सप्ताह पुराण तपाईँले सुन्नु पनि हुन्छ होला, घरमै लगाउँछ अब यो मङ्सिरमा, माघमा, फागुनमा सुन्नु, पहिले पनि सुन्नुभयो होला, भोलि पनि सुन्नुहुन्छ होला झलक झुलुक। अनि त्यसरी चाहिँ सुरक्षा दिएर चाहिँ त्यो शल्यलाई मारेका थिए अरे, होइन भने युधिष्ठिरले उसलाई मार्न सक्ने क्षमता उसँग थिएन, त्यो कथाको आधारमा हेर्ने हो भने। तर चारपट्टि उनीहरूले हतियार दिएर के अरे सहयोग गरेर मारे। त्यस्तै त्यो लुसिफरलाई कुनै पनि किसिमको बाधा अवरोध नहोस् भनेर परमेश्वरले सुरक्षा दिनुभएको थियो। तर ती अग्निमय सुरक्षाहरू अब म यतिकै उसँग मसँग रहन्छ भन्ने कुरा चाहिँ उहाँको विश्वासले, अनि ऊ चाहिँ परमेश्वर जत्तिकै भयो भनेर चाहिँ शक्तिशाली भएर चाहिँ ऊ चाहिँ के भन्छ भन्दाखेरि यहाँ म चाहिँ स्वर्गमा उच्च स्थानमा मेरो राज्य खडा गर्नेछु भनेर चाहिँ उसले भन्यो। अनि त्यो दिनदेखि चाहिँ उसले जस्तो अघि हामीले स्तुति प्रशंसा गरेका थियौँ, उसले पनि परमेश्वरलाई प्रशंसा गर्नु पर्थ्यो। ऊ चाहिँ स्वर्गदूतहरूको चाहिँ प्रधान स्वर्गदूत थियो, होइन? तर ऊ चाहिँ घमण्डी भएर फुलेर त्यो दिनदेखि प्रशंसा गर्नु छोड्यो। आज कतिपय मण्डलीहरूमा स्तुति प्रशंसा गर्नु हुँदैन भनेर विश्वासीहरू भड्किरहेको छन् र केही चौथाइ केही व्यक्तिहरूलाई लिएर हिँडिरहेका छन्। होसियार हुनुहोस् यहाँहरू। यहाँबाट पनि कतै हिँड्नु भएको छ कि या हिँड्नु भएको छैन त्यो मलाई थाहा छैन, तर हामीले होसियार हुनुपर्ने कुरो यो चाहिँ मैले यहाँहरूलाई जानकारी गर्न चाहन्छु। धेरैवटा मण्डलीहरूमा त्यो भइरहेछ, स्तुति प्रशंसै नगर्ने। त्यसो भए बाइबल आदि च्यातेर फ्याँके भयो नि त नि। भजन सङ्ग्रहमा त स्पष्ट भनेको छ, एकतारे बाजा बजाएर होइन, सितारा बजाएर, तुरही बजाएर, वीणा बजाएर, खैँजडी बजाएर परमेश्वरको प्रशंसा गर भनेर विभिन्न त्यहाँ यो सबै यहाँ भनिरहनु ढिलो हुने हुन नभनेको होइन, ती कुराहरू यहाँलाई पनि थाहा छ। त्यो कि भजन सङ्ग्रहै चलाउनु भएन, काटेरै फ्याँकिदिनु पऱ्यो होइन। अनि आज कतिपय मण्डलीहरूमा स्तुति प्रशंसा गर्नु छोड्यो भने त्यो किन त? यो लुसिफरले त्यहाँ काम गर्यो, उसले घमण्ड गर्यो। उसले चाहिँ यहाँ यो जुन यशैयाको यहाँ 14:12 मैले अघि पढिनँ, ए बिहानको तारा प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? अहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लने छु, परमेश्वरका ताराहरूभन्दा माथि। परमेश्वरले तारा भनेको परमेश्वरले बनाउनु भएको विभिन्न ग्रहहरूभन्दा माथिमा उक्लने छु भनेर चाहिँ उसले घमण्ड गर्यो। आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जीहरू, हामीले घमण्ड गर्नु हुँदैन रहेछ भन्ने कुरा हामीले यो वचनबाट हामी जान्न सक्छौँ र घमण्डी हुनु हुँदैन। कतिपय मान्छे हुन त परमेश्वर वचनमा प्रभुमा घमण्ड गर भनेको छ, तर त्यसलाई दुरुपयोग गरेर चाहिँ अर्कै तरिकाले मानिसले प्रयोग गरेर हिँडिरहेका छन्। अनि हामी चाहिँ ती कुराहरूबाट होसियार हुनुपर्छ। धेरैवटा सङ्घ संस्थाहरू अहिले स्तुति प्रशंसा गर्नु हुँदैन भनिरहेका छन्। अनि तपाईँ हामीले स्तुति प्रशंसा परमेश्वरलाई गर्नुपर्छ। परमेश्वरलाई के दिने त? केही पनि दिनु पर्दैन, उहाँलाई केही पनि चाहनुहुन्न। उहाँ हाम्रो हृदयबाट, पवित्र हृदयबाट, स्वच्छ हृदयबाट धन्यवाद चाहनुहुन्छ, प्रशंसा चाहनुहुन्छ, स्तुति चाहनुहुन्छ, महिमा चाहनुहुन्छ। अनि मैले यो पनि देखेको छु, यहाँले पनि अनुभव गर्नुभएको होला, जुन मण्डलीमा स्तुति प्रशंसा राम्ररी हुन्छ त्यहाँ कुनै पनि बिमारीलाई प्रार्थना गर्नु पर्दैन। कोही बिमारी भयो भने स्तुति प्रशंसा गर्दा गर्दै उनीहरूको हुन्छ। यो मैले धेरैचोटि देखेको छु। यदि त्यो मण्डलीमा कुनै पाप भएको छैन भने, कुनै व्यक्तिबाट व्यभिचार भएको छैन भने, त्यो मण्डली सदस्यहरूबाट कुनै मण्डली सदस्यहरूले कसैलाई नराम्रो कामहरू गरेको छैन भने, कुटपिट गरेको छैन भने, थिचनी मिचनी काम गरेको छैन भने, त्यो मण्डली स्तुति प्रशंसा गर्दैन कुनै बिमारी गयो भने त्यहाँ निको हुन्छ। मैले यो दुई चार ठाउँ मैले देखेको छु नेपालमै। अनि कुनै कुनै समयमा कार्यक्रम हुन्छ, कार्यक्रम भएको बेला मैले देखेको छु सिङ्गापुरबाट आउनुभएको एउटा पापाताम नाम गरेको व्यक्ति धरानमा आउनुभएको थियो गोरपार, त्यहाँ ख्रिस्टीय स्वर्ण महोत्सव 2057 सालमा 7 सालदेखि 57मा चाहिँ 50 वर्ष पुगेको उपलक्ष्यमा त्यहाँ कार्यक्रम गर्दाखेरि उहाँले प्रार्थना गर्नु भएन। हिलिङ प्रोग्रामको दिन 4-5 दिन 5 दिने कार्यक्रम थियो, अन्तिमको दिन चाहिँ अब यहाँ चङ्गाइ हुन्छ भनेर चाहिँ धेरै मानिसहरूलाई बोलाइएको थियो। 2000 जति मान्छे त्यहाँ पूर्वाञ्चलको भेला भएकोमा उहाँले प्रत्यक्ष भन्नुहुन्थ्यो बिमारीलाई, किनकि उहाँ निष्पाप हुनुहुन्थ्यो रहेछ। मैले चाहिँ केस गरेको। त्यसैले कोही बिमारी आउनुभएको छ भनेदेखि तपाईँलाई यस्तो यस्तो भइरहेको छ, राति तपाईँ यति बजे सुत्दाखेरि तपाईँ सन्चै हुनुहुन्थ्यो, राति यति बजे तपाईँ बिउजिनु भयो, बिउँदाखेरि तपाईँको देब्रे हात दुखेर मर्नसम्म भइरहेको थियो, मलाई कसैले आएर भनेको छैन, कसैले आएर चिट पनि दिएको छैन, यस्तो मान्छे भनेर भनेको छैन, तर तपाईँ अहिले पनि असह्य भएर म यहाँ के गर्नु भनेर भइरहनु भएको छ, तपाईँ एकदम असह्य भइरहेको छ, तपाईँको स्थानबाट उठ्नुहोस् भनेर, तपाईँ स्थानबाट उठ्नुहोस् भनेर चाहिँ भन्न। अनि जुरुक्क उठेर अनि मैले भनेको कुरो मिल्यो कि मिलेन भनेर भन्नुभएको छ स्टेजबाट। अनि मिल्यो। अनि त्यहाँदेखि उहाँले यहाँ आउनुहोस् भनेर आउनुभयो। आउँदा आउँदै उहाँ निको भइसकेको थियो फेरि के। अनि स्टेजमा पस्दाखेरि अनि त्यहाँदेखि तपाईँ किन आउनुभयो, के भयो ल भन्नुहोस् भन्दाखेरि त्यहाँ स्टेजमा पैतालाले त्यो पुछारको स्टेप टेक्दाखेरि नै उहाँ चाहिँ निको हुनुभएको थियो अरे। अनि उहाँले गवाई दिनुभयो यस्तो यस्तो भनेर। अनि मैले यसो देखेको छु, हाम्रो हृदयमा निष्पक्ष एउटा पाप छैन भने हाम्रो हृदयबाट परमेश्वरलाई पुकारा गर्दा नै मानिस निको हुन्छ। त्यो बिहानको कुरो हो, त्यो दिन बिहानको कुरो हो, त्यो दिन 3 बजेभन्दा पछि चाहिँ चङ्गाइको कार्यक्रम थियो।
3 बजी चङ्गाई प्रार्थना गर्दाखेरि उहाँले भजन गाउन लाउनुभयो, बाहिरको मानिसहरूलाई उठाएर अनि 5 मिनट भजन गाउन लाउनुभयो। त्यसपछि सबैजना त्यहाँ गाउँदा गाउँदै कोही बिमारी हुनुहुन्छ भने आउनुहोस् भने धेरैजना मानिसहरू आए। बिमारी हुनुहुन्छ भन्दा पनि तपाईँहरूको बिमारी जहाँ जे छ त्यहाँ तपाईँहरूको हात राखेर तपाईँहरू आफै पनि प्रार्थना गर्नुहोस्, मनमा प्रार्थना गर्नुहोस्, अनि कोही निको हुनुभयो केही हुनुभएको छ भने यहाँ आएर गवाइदिनुहोस् भन्दाखेरि त्यो स्टेजमा मान्छे नअटेर गवाइदिनेहरू अनि उतै उतै आफ्नै चर्चमा गएर गवाइदिनुहोस् भन्नुभयो। अनि पछाडि हेर्नुहोस्, अनि त्यसले गर्दाखेरि मैले भन्नु खोजेको कुरो चाहिँ परमेश्वरप्रति हामी निष्पाप छौँ भने, हामीसँग घमण्ड छैन भने, हामी निष्पक्ष छौँ भने, अनि स्तुति प्रशंसा गरिरहने मण्डलीबाट, त्यहाँको अगुवाजनबाट होइन, जो चाहिँ निष्पाप भएर चाहिँ रहने व्यक्तिबाट चङ्गाई पाइन्छ, रोग बिमारीबाट पनि। यो एउटा शरीरको भयो। अनि हाम्रो आत्माको लागि पनि हामी आत्मा बिमारीहरूमा हामी छौँ। हामी यहाँ घमण्ड, म बाद यहाँ यसरी घमण्ड उसले गर्यो होइन। अनि यहाँ 14मा म बादलको टुप्पाभन्दा माथि उक्लने छु र आफूलाई सर्वोच्च परमेश्वर जतिको बनाउने छु, तर तँ चिहानसम्म खाडलको तल्लो गहिरासम्म घोच्याइस्। अनि त्यतिखेरै परमेश्वरले उसलाई श्राप दिनुभयो। अनि चिहानसम्म भने पृथ्वीको अन्तिम भागसम्म चाहिँ फ्याँकियो। फ्याँकिएको कारणले गर्दाखेरि आज धरतीमा ऊ चाहिँ झरेको छ। धरतीमा झरेको कारणले गर्दाखेरि उसले चाहिँ के भनेको थियो अरे भनेदेखि यो बाइबलमा यहाँ लेखिएको छैन, अब अरू टिप्पणीबाट निकालिएका कुराहरूमा चाहिँ पाइन्छ, बाइबल निकालिएको कुराहरूमा पाइन्छ। उसले चाहिँ वादा गर्यो अरे, अब तैँले सृष्टि गरेका जति पनि मानिसहरूलाई म नरक लैजान्छु भनेर उसले चाहिँ वादा गर्यो अरे। नरक लैजाने क्रममा अनि उसले विभिन्न किसिमका धर्महरू, संस्कारहरू, संस्कृतिहरू, परम्पराहरू निकाले अरे। अनि अहिले मानिसहरू त्यतातिर लागिरहेका छन्। अनि तपाईँ हामी कतिजना त्यो संसारको बिच मोज मजातिर पनि लागेका हुन्छौँ। यहाँ हुनुहुन्न होला, यदि हुनुहुन्छ भने बानी छोड्नुपर्छ। कोही मान्छे देउसीको बेलामा देउसी नै खेल्न जान्छन्, तिहारमा देउसी खेल्दा के हुन्छ र रमाइलो साथीभाइ। यदि तपाईँहरूको त्यस्तो सोच छ भने त्यस्तो बानीहरू छोड्नुहोस्। छोडिसक्नु भएको छैन परमेश्वरलाई महिमा गर्नुहोस्, धन्यवाद दिनुहोस् होइन, कसै कोही हुनुहुन्छ भने। अनि कतिजना दिदीबहिनीहरूले हरितालिका आउँछ, हातभरि मेहेन्दी लगाएर जाने जो त्यो हातमा मेहेन्दी लगाउनु, खुट्टामा मेहेन्दी लगाउनु भनेको शिवजीको पूजा गर्नु हो, शिवजीको चाहिँ एउटा अनुयायी हुनु हो होइन। शिवजीलाई नै हामीले पूजा गर्ने, ब्रह्माजीलाई पनि पूजा गर्ने, विष्णुजीलाई पनि पूजा गर्ने भने हामी मण्डली किन आइराख्नु? मन्दिरमा जाँदा भएको नि होइन र। अनि अस्ति एकजनासँग हाम्रो चर्काचर्की विवाद पऱ्यो। एकजना को नि के नाम गरेको मान्छे हो थाहा भएन, एउटा महिलाले चाहिँ भेडिने गोठ चर्दा नि चर्दा रात परि गयो भन्ने भजन टिकटकमा लाउनु भएको, खोइ के हो त्यो टिकटक हो के हो मलाई थाहा भएन, रिलहरू भन्ने आउँछ अझै, म चाहिँ बुझ्दिनँ त्यो रिलहरू कसरी बनाउँछ त्यो पनि थाहा छैन, हेर्नु चाहिँ म हेर्छु। अनि त्यहाँ आएको रहेछ, अनि मैले म हलेलुया आमेन लेखिदिएँ, त्यहाँनिर कमेन्ट गरिदिएँ। अनि त्यहाँ एउटा दया ठकुरी नाम गरेको महिला हो कि पुरुष हो मलाई थाहा भएन, त्यो मान्छेले चाहिँ उसलाई तथानाम गाली गरेको भेटाएँ। अनि मलाई पनि मेरो पालो उसलाई तपाईँ किन उहाँलाई गाली गर्नुहुन्छ, तपाईँको विरोध त उसले केही पनि गर्नुभएको छैन, तपाईँले जसलाई पूजा गर्नुहुन्छ जसलाई मान्नुहुन्छ त्यसलाई मान्नुहोस्, तपाईँलाई या तपाईँ कसैलाई पनि उहाँले केही पनि भन्नुभएको छैन। उहाँले त यसरी लोक उहाँ यसरी मैले भजन पनि लेखिदिनँ, गीत मात्रै लेखिदिनँ, उहाँले त गीत गाउनु भएको छ, उहाँको आफ्नो खुसीमा गीत गाउँदाखेरि तपाईँलाई किन आक्रोश, किन यस्तो जुन विभेद भन्न चाहिँ मैले त्यो दया ठकुरीलाई मैले लेखेँ। कुनै पनि कसैले जे पनि गाउन सक्छ, उसको इच्छाको कुरा हो। तपाईँको लागि त उसले गाली गरेको छैन, तपाईँलाई हामीले गरेको छैन भनेपछि तँ पनि डलरे रहेछस्, तँ झोले होस् भनेर चाहिँ उसले मलाई फेरि लेख्यो, उसले फेरि कमेन्ट। अनि त्यहाँदेखि झोले भने चाहिँ मलाई साह्रै रिस उठ्छ। त्यो जस कसैले पनि झोले लेखेको, ए बाबा झोले तपाईँहरूले किन लेख्नुहुन्छ भनेर कमेन्टमा खुब लेख्छु म पनि। रासोपाले चाहिँ अब झोले भनेर धेरै लेख्छन्, एमाले काङ्ग्रेसलाई भने रासोपा पनि त रवि लामिछाने झोले होला नि त होइन। अनि त्यो झोले नलेख्नुहोस्, झोले आखिर सबै उस्तै हो भन्नु चाहिँ। अनि मैले म कसको झोला बोकेर हिँडेको छु र झोले भन्नुहुन्छ तपाईँ पनि सपिङहरू गर्न झोले बोक्नुहुन्छ होला नि मित्र, यसरी तपाईँले यस्तो होइन, मानिसको जन्मसिद्ध अधिकार हो कि उसको नैतिक अधिकार हो, उसले कुनै पनि कसैलाई मान्नु सक्छ, तपाईँले यस्तो विरोध नगर्नुहोस् भन्न चाहिँ मैले सरर लेख्दै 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 लगेर निकै नै लेखेँ। अनि त्यहाँदेखि मैले अलिक त्यो एउटैलाई तोकेर लेखिनँ, अलिकति के भन्छ सस्पेन्स रूपमा मैले लेखेँ, तर जति सस्पेन्स लेखे पनि अब त्यो उसले बुझिहाल्यो। अनि त्यहाँदेखि मित्र भने, अनि उसले मित्र भने र मैले लेखेँ, त्यहाँदेखि उसले त भन्ने शब्द राखेको थियो। तपाईँलाई मैले देखेको पनि छैन, चिनेको पनि छैन र तपाईँको आलुबारी पनि फाँडेको छैन, तपाईँले किन मलाई त भन्न यहाँ सम्बोधन गर्नुभयो? तपाईँसँग इज्जत छ कि छैन? तपाईँसँग इज्जत छ भने तपाईँ भन्न सिक्नुहोस्, हजुर भन्न सिक्नुहोस्। सम्मान चाहनुहुन्छ भने तपाईँ पनि सम्मानित भाषा यहाँ लेख्नुहोस् भनेर मैले बाबु फेरि लगाएँ उसलाई। लगाएपछि उसले तिमी भन्ने शब्द त्यहाँ लेख्यो, तिमी मलाई मित्र नभन, तिमी मित्र हुने योग्यका छैन, तिमी मित्र होइनौ, तिमी पनि यसो यहाँ तिम्रो चाहिँ सन्देशले बुझाउँछ कि तिमी पनि यस्ता उस्ता हो भनेर चाहिँ थुप्रै फेरि लेख्यो। अनि धेरै रिस उठेको थियो मलाई। अनि मलाई अलिकति प्रेसर बिमारी भएको मान्छे, आफै प्रेसर बिमारी मान्छे, त्यो सम्झाउने मान्छे पनि थिएन, आफै सम्झाउनु पर्ने स्थिति देखेर अनि मैले त्यसको रिप्लाई फेरि लेखिनँ। अनि त्यो रिप्लाई लेखिनँ। अनि यहाँ भिडियो गर्दा पुग्दैन होला भनेर त्यो चाहिँ अघि भर्खर मात्रै काट्ने, अघि मात्रै मैले त्यो उहरू मैले काटेँ कि राखेको थिएँ। त्यहाँ को रहेछ यो भनेर मैले उसको प्रोफाइलमा गएको, उसको फोटो कस्तो छ, उसको साथीभाइ कता छ भनेर चाहिँ यसो हेर्नु खोजेको, के के छ मुनि भनेको तलतिर के नलगाएको छ, प्रोफाइल पिक्चरमा मात्रै कालीको मूर्ति राखेको छ, कालीको मूर्ति राखेको थियो उसको। अनि यसो हेरेको दया थोक्री भनेपछि दया भनेपछि मिश्रित भाषा पऱ्यो, न पुरुष हो न त स्त्री हो, त्यो थाहा भएन। अब पुरुषले पनि दया लेख्न सक्छ, स्त्रीले लेख्न सक्छ। अनि त त्यो माता पो हो कि भन्ने चाहिँ मैले शङ्का गरेँ, सायद यो माता हुनुपर्छ, अलिक पढे लेखेको माता हुनुपर्छ भन्ने मैले शङ्का गरेँ, छोडिदिएँ। अनि मलाई धेरै रिस उठेको थियो, तर त्यो रिसलाई चाहिँ मैले अनि किन त्यहाँ विवाद गरिराख्ने भनेर मैले त्यहाँ छोडिदिएँ। अनि मैले भन्नु खोजेको चाहिँ संसारमा आज त्यो उसले यहाँ म उसले चाहिँ जुन लुसिफरले म चाहिँ तेरो सृष्टिलाई स्वर्ग जानबाट रोकेर नरक लैजान्छु भन्ने वादा गरेकोले अनि आज विभिन्न किसिमका त्यस्तै किसिमको धर्म मान्नेहरू होइन, विभिन्न धर्म मान्नेहरू अनि सृष्टि भए। तिनीहरूबाट नभएर पनि हाम्रो इसाईहरू चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको, फैलिरहेको देख्दाखेरि संसारमा अब इसाईहरू त करिब करिब 5 अरब जति छौँ अरे, के अरे 3 अरब जति छौँ अरे इसाईहरू। 1 नम्बरमा इसाई, 2 नम्बरमा मुस्लिम, 3 नम्बरमा बुद्धिस्ट र 4 नम्बरमा मात्रै हिन्दू आउनुहुन्छ। हुन त हिन्दूहरूले प्रचार गर्न हिन्दू धेरै छौँ त भन्नुहुन्छ, तर त्यति हुनुहुन्न। हिन्दू हुने ठाउँ त मात्रै भारत हो, नेपाल हो, श्रीलङ्का अलिअलि छ, इन्डोनेसिया अलिअलि छ। अनि यो अहिले भर्खरै जति प्रसाईले अभियोग लगाएको जिल्ला के हो देश, उहाँ 33 अरब राखेको छ अरे भन्ने त्यो देश के अरे कम्बोडिया, कम्बोडियामा छ। विश्वको सबैभन्दा अग्लो विष्णु भगवानको मूर्ति चाहिँ कम्बोडियामा छ अरे। अनि त्यसले गर्दाखेरि त्यो त्यहाँ हिन्दूहरू हुनुहुन्छ होला र नि त्यो मूर्ति बन्यो होला। अनि कम्बोडिया, अनि त्यसले गर्दाखेरि धेरै सङ्ख्यामा, अरबको सङ्ख्यामा हिन्दू बढी भए 1 अरब होला या त्यति पनि छैन, 1 अरब होला बढीमा, किनभने धेरै जनसङ्ख्या भएको देश चाहिँ भारत भएको नाताले र 1 अरब बढीमा होला सबै ठाउँमा मिलाएर। अनि तर इसाईहरू धेरै बढ्यो भनेर चाहिँ मान्छे विभिन्न किसिमको लान्छनाहरू लगाएर हामीले उहाँहरूको आलुबारी फाँडिदिएका छौँ त। अहिले हेरौँ न हाम्रो नेपालमा इसाईहरूलाई कति विरोध गरिरहेका छन् विभिन्न राजनीतिक पार्टीहरूले। अनि उहाँहरूलाई हामी केही पनि गर्दैनौँ, हामी जति भए पनि यहाँ सबै इसाई भयो भने त अति राम्रो होइन, विवादै हुँदैन थियो, झगडै हुँदैन थियो राम्रो किसिमको इसाई भएदेखि। तर पनि विवादहरू ल्याइराख्ने कारण त्यो लुसिफरले, त्यो शैतानले गरेको। यी कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ मण्डलीमा विवादहरू होइन। हामी उत्पत्तिको पुस्तकमा अलिकति जाउँ। उत्पत्तिको पुस्तक चाहिँ 27 अध्यायको 1, 6, 8, यहाँ अलिकति एसाबको बारेमा छ। एसाब अनिखेरि उसले शैतानले चलाएको व्यक्तिहरूमध्येमा एकजना एसाब पनि पर्यो। धेरैजना थुप्रै छन् बाइबलमा, अनगन्ती नै छन्, तर आज चाहिँ मलाई एसाबको चाहिँ हेर्नु मन पर्यो। 27 अध्यायको 1मा यसरी लेखिएको छ, जब इसहाक वृद्ध भएर तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए। तब तिनले आफ्ना जेठा छोरा एसावलाई बोलाएर भने, ए मेरा छोरा। उनले तिनलाई जवाफ दिए, हजुर। अनि यहाँ हामी अलिकति तल 6 जाउँ, 6 पदमा। तब रिबेकाले आफ्ना उसले चाहिँ के भनेछ भने, तपाईँहरूले यो धेरैचोटि सुनिरहनु भएको होला, यहाँ धेरै नपढौँ होइन। म वृद्ध भएँ, मलाई चाहिँ जङ्गलको हरिणको मासु ल्याएर खाने मन छ, हरिणको मासु ल्याएर मलाई खुवा र म तँलाई आशिष दिन्छु भनेर चाहिँ इसहाकले भन्नुभएको थियो। अनि एसाव चाहिँ धनुकाँड लिएर चाहिँ जङ्गलतिर गयो। अनि ती कुरा चाहिँ यहाँ 6 पदमा चाहिँ अनिखेरि आमाले चाहिँ भन्दैछ, रिबेकाले भन्दैछ, तब रिबेकाले आमा आफ्ना छोरा याकुबलाई भनिन्, हेर तेरा पिताले तेरो दाजु एसावसँग यसो भनेर कुरा गरिरहेको मैले सुने। अनि मैले यसो भनेर सुनिरहेँ। अनि तलतिर भनेछ, शिकार मारेर म कहाँ ले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार पार र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु। यसकारण म ए छोरो, मैले तँलाई भने बमोजिम मेरो कुरा मान भन्न चाहिँ याकुबलाई चाहिँ फेरि रिबेकाले अराउनु भयो। यहाँ एसाव चाहिँ धनुकाँड लिएर जङ्गलतिर गयो त्यहाँ हरिण खोज्न, तर एसावको आमाले चाहिँ रिबेकाले चाहिँ, याकुबकै आमा नै हो, एसावको आमा नै हो, दुईजना छोराहरू हुनुहुन्थ्यो रिबेकाको। अनि रिबेकाले चाहिँ अनिखेरि छोरालाई अराएर त्यहाँ के भन्यो त भने, यहाँ तलैसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ 40 पदसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि रिबेकाले अनि याकुबले भन, कसरी हुन्छ आमा यो कुरो, दाजुको त लामो लामो रौँहरू छ, अनि यस्तो दाजुको स्वर पनि छ, अनि यस्तो स्वर पनि हाम्रो मिल्दैन, अनि यो बुवाले मलाई चिनिहाल्नुहुन्छ नि भन्न चाहिँ याकुब डराउँछ। अनि पहिले त्यो घरको पाठा काटेर मासु तयारी गर, रोटी तयारी गर, बाँकीमा सिकाउँछु भन्न चाहिँ भने तयारी, ल तयारी भयो आमा, तयारी भएपछि ल अनि फेरि त्यहाँ बाख्रा भुतै शरीरको रौँहरू शरीरको चाहिँ अब त्यहाँ यति यतिमा लगाइदिए अरे आमाले कुइनाले खुउँदो जिउमा चाहिँ अब सबै त्यो एसावको लुगा लगाइदिए। एसावको लुगा लगाइदिएर अनि फेरि बाउ नै दिए, बाउ चाहिँ आँखा देख्नुहुन्न थियो अरे। ल बुवा मैले खानेकुरा ल्याएँ, अनि ल्याएर त्यहाँ दिएँ होइन। दिँदाखेरि यति चाँडो कसरी ल्याएको थियो जङ्गलबाट छोरा? तपाईँले मानेको परमेश्वरको आशिषले गर्दाखेरि जाँदा जाँदै बाटोमा भेटाएँ भनेर भनेर उसले आमाले सिकाएको कुराहरू सिकाएको कुरा उसले भन्यो। अनिखेरि खै आज त छामौँ भनेर यसो सुन्दाखेरि स्वर अलिअलि फरक पायो अरे बुढो मान्छेले। अनि हात छामौँ भनेर हात छामे अरे। अनि हाततिर पनि रौँ, एसावको चाहिँ रौँ लामो लामो थियो अरे, रौँ रौँको चाहिँ शरीर थियो अरे, तर याकुबको थिएन अरे। यस्तो घाँटीतिर पनि रौँ रौँ थियो अरे एसावको चाहिँ, तर याकुबको थिएन। त्यसले गर्दा घाँटीहरू छाम्नु गरे, हातहरू छाम्नु गरे। अनिखेरि स्वर त अलिक फरक छ, तर यस्तो रौँहरू रहेछ, हो रहेछ भनेर उहाँले खानुभयो। खाएपछि आशिष दिनुभयो, सबै आशिष दिनुभयो। तेरो दाजुको सन्तानले तँलाई चाहिँ ढोक्नेछ, सबै तँसँग संसारका मान्छे तँलाई ढोक्नेछ, तँसँग शिर निहुराउनेछन्, तँ चाहिँ अन्न बालीहरू सबै फसलहरूको चाहिँ तँ धनी हुनेछस् भन्न चाहिँ, पशु पन्छीहरूको धनी हुनेछस्, बुद्धि ज्ञानी हुनेछस् भन्न चाहिँ यसरी चाहिँ आशिष इसहाकले दिनुभयो। त्यो आशिष परमेश्वरबाट थियो। हेर्नुहोस् है त, त्यो आशिष परमेश्वरबाटको थियो, तर एसावले चाहिँ त्यो आशिष पाएन। पछि उसले सट्ट खुवाइसकेर निस्के पनि अरे। त्यस बेला एसाव आइपुग्यो अरे बाटोमा। अनिखेरि फेरि एसावले खानेकुरा तयारी गरेर लाँदाखेरि त ल बुवा मैले खानेकुरा ल्याएँ, हरिणको मासु ल्याएँ भन्दाखेरि, हँ को होस् त? तपाईँको जेठो छोरो एसाव। अनि अघि आउने को त? मैले त खाइसकेँ त होइन। अनि खाइसकेँ। अनिखेरि कसरी हो त? अनि ल मलाई दिनुहोस् आशिष। आशिष एउटै पनि छैन, सबै उसले लगिसक्यो। अनि तपाईँसँग एउटा त आशिष होला नि बुवा भन्न चाहिँ एउटै पनि छैन ऊ। अनि रोएर ऊ कराएर चाहिँ रोयो। अनि यो किन भयो त? तपाईँहरूले 18 देखि 40 सबै यो उत्पत्तिको 27 अध्याय सबै हेर्न सक्नुहुन्छ। अनि किन त त भन्दाखेरि हामी तपाईँलाई रिबेकाले किन पक्षपाती गरिन् त जेठा छोरा छोरा कान्छा छोरालाई, त्यो बारेमा अलिकति हेरौँ। 26 अध्यायतिर जाउँ। 26 अध्यायको अन्तिम पदमा थोरै हेरौँ। यहाँ उत्पत्तिको 26 है, 34 र 35 मा मात्रै म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। एसावले 40 वर्षको उमेरमा हित्ती बेरीकी छोरी यहूदित र हित्ती एलोनकी छोरी बासमतलाई विवाह गरी ल्याए। ती स्त्रीहरूले गर्दा इसहाक र रिबेकाको जीवन अमिलो हुन गयो। यो मासतिर चाहिँ यसमा छ। किन त भने त्यहाँ शैतानले पछि काम गर्न थाल्यो। अनि एसावले चाहिँ परमेश्वरले चाहिँ को सन्तान, अब परमेश्वरले सिकाउनु भएको कुराहरू होइन, परमेश्वरको भक्तजन अब्राहम, अब्राहमको छोरा इसहाक, परमेश्वरले आशिष दिएर जन्मेको, 100 वर्ष पुगेको अब्राहम र 90-91 वर्ष पुगेको साराबाट जन्मिएको जुन इसहाक, अनि इसहाक र रिबेका परमेश्वरको असल भक्ति गर्नुहुन्थ्यो भनेदेखि उहाँका छोराहरूलाई त्यहाँ याकुबलाई चाहिँ सिकाउँदाखेरि याकुब चाहिँ मानेका थिए अरे, मान्थे अरे, तर एसावले मान्नु भएन। एसावले चाहिँ यी व्यक्तिहरू चाहिँ परमेश्वरलाई विश्वास नगर्ने मानिसहरू, अहिले जस्तै जुन संसारमा भएका जुन अब विभिन्न धर्म मान्नेहरू, परमेश्वरलाई विश्वास नगर्नेहरू, विभिन्न स्टाइलमा हिँड्नेहरू होइन, अहिले विभिन्न के के star hotel, 2 star, 3 star, 7 star होटलतिर गएर चाहिँ कतिपय नाच बारहरूमा जाने त्यस्तो किसिमको महिलाहरूलाई यहाँ पनि मानिसले कतिले बिहे गर्नु मान्दैनन्। त्यस्तै त्यो किसिमको महिला, त्यो किसिमको जातिहरूको छोरीहरूलाई चाहिँ उसले बिहे गर्यो। धेरैचोटि सम्झाउनु पऱ्यो बाबाआमाले, तर नमानेर आफ्नो उसको खुसीले चाहिँ उसले चाहिँ जबरजस्ती गरे, जबरजस्ती उसले चाहिँ बाबाआमाको कुरा नमानेर आफ्नै घमण्ड, आफ्नै विचारमा चाहिँ त्यसरी अहिलेको भाषामा भन्यो भने गैर इसाई, नन क्रिस्चियन बिहे गर्यो। अर्को भाषामा भन्छौँ अन्य जाति। अन्य जाति भन्दाखेरि कतिपय मानिसहरू रिसाउनुहुन्छ। अन्य जाति भनेको हामीलाई अन्य जाति भन्छ, हामीलाई शैतान भन्छ भनेर प्रभुमा विश्वास नगर्ने गैर इसाईहरूको छोरीहरू बिहे गरेको कारणले गर्दाखेरि ऊ चाहिँ परमेश्वरबाटको आशिष गुम्यो। उसलाई चाहिँ इसहाकलाई दिनु चाहेको थियो, जेठे छोरा पनि दिनु चाहेको थियो, तर जेठा छोराले यहाँ चाहिँ अब परमेश्वरको आत्मा चाहिँ परमेश्वरले चाहिँ रिबेकाको हृदयमा बोलिदिनु भयो। अनि रिबेकाले चाहिँ याकुबलाई चाहिँ सिकाउनु भएर याकुबलाई त्यो आशिष दिए। अनि त्यसैले तपाईँ हामी यहाँ मैले भन्नु खोजेको कुरो चाहिँ हामी चाहिँ आत्मिक जीवन जिउन होइन, परमेश्वरको सत्यतामा हिँड्न, अनि गुरुबाउ गुरुआमाले सिकाएको कुराहरू, बाइबली कुराहरूमा लाग्न र हामीले त्यहाँ प्रार्थना गरेर त्यो भित्रको गहिराई कुराहरूमा बुझ्न र त्यसमा लागिरहनु चाहिँ हामी पर्छ। हामी चाहिँ एउटा स्वच्छ हृदयले, पवित्र हृदयले, यदि हामी चाहिँ पवित्र हृदयले मण्डलीमा मात्रै गयौँ, अब तर त्यहाँ हाम्रो बाहिर निस्केपछि फेरि संसारको अब ढाँचामै चल्न थाल्यो भनेदेखि होइन, कति ठाउँमा भनेको छ नि, तिमीहरू संसारको एउटै हलोमा नजोत्यो, एउटै जुवामा तिमीहरू नजोत्यो भनेको छ नि। त्यो भन्नुको अर्थ त्यहाँ देउसी पनि खेल्ने, अब यता तिजमा पनि रमाउने, चण्डी हाम्रो राईहरूको चण्डी हुन्छ, चण्डीमा चाहिँ अब ढोल च्याम्टा लिएर पनि त्यहाँ पनि नाचेको छ, गाएको छ। अब लिम्बूहरूको भने धान नाच, अनि अर्को पनि पालम कि के, अनि आदि इत्यादि विभिन्न जातिका आफ्नो जाति धर्मका आफ्नो संस्कार हुन्छ, त्योतिर पनि लागिरहेछ भने त्यसको अर्थ हुँदैन। अनि हामी चाहिँ एउटै हृदयको एउटै आत्माको भएर परमेश्वरमा गयौँ भने त्यो मात्र हामीले चाहिँ त्यसबाट मात्र हामी जीवन प्राप्त गर्छौँ। हाम्रो जीवन चाहिँ अनन्त जीवन हामी त्यसरी प्राप्त गर्छौँ। हामी त्यसै गरी एउटा पहिलो कोरिन्थी 5 अध्यायको 6 देखि 13 सम्म सरर हेरौँ। पहिलो कोरिन्थी पल्टाउनु होला, खोज्नु होला, 5 अध्यायको